नमस्ते, मेरो भान्साघरमा हजुरहरू सबैलाई स्वागत छ। आज मैले बनाउँदैछु कराही पनीर। यो बनाउनलाई एकदमै सजिलो छ अनि खाँदाखेरि त्यत्तिकै मिठो पनि। सुरु गरौँ है त बनाउनुको लागि। मैले सुरुमा एउटा ससप्यान तताएर त्यसमा एक चम्चा घिउ अनि एक चम्चा तेल लिएकी छु। हजुरहरू घिउमा मात्रै अथवा तेलमा मात्रै पनि बनाउन सक्नुहुन्छ, तर घिउको बास्ना एकदमै मिठो आउँछ। अनि मैले यसमा जिरा दाना फुराएकी छु। जिरा फुराइसकेपछि मसिनो गरी काटेको प्याज राख्नुपर्छ। प्याज चाहिँ एकदमै मसिनो गरी काटियो भने छिटो पाक्छ पनि अनि यसको टेक्स्चर पनि राम्रो आउँछ। अब यो प्याजलाई हल्का ब्राउन हुने बेलासम्म फ्राई गर्नुपर्छ। अब यो प्याज हल्का ब्राउन भइसकेको छ। यसमा मसिनो गरी काटेको लसुन राख्नुपर्छ। लसुन चाहिँ अलि धेरै राखेकी छु मैले, अनि थोरै अदुवा पनि राख्ने। अब यो लसुन अदुवा प्याजलाई सँगसँगै डार्क ब्राउन नहुँदासम्म भुटिराख्नुपर्छ। अब हाम्रो यो प्याज पनि एकदम ब्राउन कलरको भइसकेको छ। अब यसमा टमाटर राख्ने पालो। यसमा मैले दुईवटा टमाटर काटेर राखेकी छु। मैले सुरुमा दुईवटा प्याज र दुईवटा टमाटर काटेकी थिएँ। यसमा मैले थोरै बेसार अनि एक चम्चा र आधा नुन, त्यसपछि आधा चम्चा जति खुर्सानीको धुलो राखेकी छु। अब यो सबैले मजाले चलाई चलाई पकाउनु पर्छ एकछिन। बिचबिचमा टमाटरलाई यसरी म्यास गर्दै चलाउँदै गऱ्यो भने छिट्टो पाक्छ। अब यो सबै मसलाबाट तेल निस्किसकेपछि मैले कराही मसला 2 चम्चा राखेँ। मैले बजारमा रेडिमेड किन्न पाइने कराही मसला राखेकी छु। हजुरहरूसँग त्यो मसला छैन भने एक चम्चा जिरा, 2 चम्चा जति धनियाँ, एक चम्चा सोप अनि कश्मिरी रेड चिल्ली अथवा एकदमै पिरो खानुहुन्छ भने नर्मल रेड चिल्ली राम्रोसँग भुट्ने अनि त्यसलाई मसिनो गरेर पिसेर पनि लिन सक्नुहुन्छ। अब यो सबै मसलाहरू राम्रोसँग भुट्नुपर्छ। थोरै पानी राखेर एकछिन पकाउँदै भुट्दै गऱ्यो भने मसला डढ्दैन, त्यही भएर मैले थोरै पानी पनि राखेकी छु। अब यो पानी राखेर लगातार चलाउँदै भुट्दै गर्नुपर्छ जबसम्म यो मसलाबाट तेल छुट्दैन। यो हाम्रो सबै मसलाको हेर्नुहोस् त मजाले तेल छुटिसकेको छ। तेल अथवा घिउ, मैले चाहिँ घिउ राखेकी छु नि त। अब फेरि पनि यसमा हल्का थोरै पानी राखेर एकछिन पकाउनु पर्छ। अब यो हाम्रो ग्रेभी पाक्दै गर्छ, यता यता भेजिटेबल रेडी गर्ने। मैले एउटा प्यानमा घिउ तताएकी छु। यो चाहिँ एकदमै हाई फ्लेममा गराउनु पर्छ। प्याज, हरियो र रातो क्याप्सिकम अनि भित्र गुदी फालेको टमाटर मजाले स्टिर फ्राई गर्नुपर्छ। थोरै नुन पनि राखेँ मैले, एकदमै थोरै, किनकि मसलामा नुन छ हाम्रो। अब यसलाई मजाले यसरी चलाई चलाई 1 देखि 2 मिनटसम्म मात्रै फ्राई गर्नुपर्छ। यसलाई धेरै फ्राई गऱ्यो भने यो फतक्क पाक्छ अनि मिठो हुँदैन। यो काँचो काँचो हल्का क्रन्ची नै राख्नुपर्छ। अनि मैले तरकारीहरूकै सेपमा पनिर पनि काटेकी थिएँ। हजुरहरूले जुन सेपमा काट्दा पनि हुन्छ। अब यो पनिर राखिसकेपछि अघि नैको बचेको थोरै कराही मसला थियो मसँग, त्यो राखेर यो मसला जताततै लाग्ने गरेर फेरि एकछिनसम्म टच गर्नुपर्छ। लगभग 1 मिनट चलाइसकेपछि हामीले उता पाक्न छोडेको यो ग्रेभीलाई खन्याइदिने। हजुरहरूले भेजिटेबल ग्रेभीमा खन्याउँदा पनि हुन्छ, तर मलाई चाहिँ यो प्यानमा सजिलो भएको भएर यसमा राखेँ। अब यो राम्रोसँग मिक्स भइसकेपछि धनियाँ राखेर फेरि अर्कोचोटि मिक्स गर्ने। नुन लाग्यो कि लागेन चाखेर एडजस्ट गर्नुपर्छ यो स्टेजमा। अब यो सबै मसलाहरू चारैतिर लागेको छ। यसलाई धेरै बेर पकाइराख्नु पर्दैन। हामीले धेरै बेर पकायो भने तरकारी धेरै पाक्छ, ओभरकुक भयो भने यसको टेस्ट मिठो आउँदैन।
अब यसमा थोरै क्रिम पनि राखेँ मैले। यो क्रिम चाहिँ कम्प्लिटली अप्सनल हो, नराख्दा पनि हुन्छ, तर राख्नुभयो भने चाहिँ यो टमाटरको हल्का अमिलोपन चाहिँ ब्यालेन्स हुन्छ अनि टेस्ट एकदमै मिठो आउँछ। मैले माथिबाट थोरै मसिनो गरी काटेको अदुवा पनि राखेँ। अब यो सबै कुराहरू मिक्स भइसकेपछि धनियाँ राखेर फिनिसअप गर्ने। हाम्रो कराही पनीर बनेर सर्भ गर्नुको लागि एकदमै रेडी भयो। यसलाई हजुरहरूले भातसँग अथवा रोटी, पुलाउ जेसँग पनि इन्जोय गर्न सक्नुहुन्छ। थोरै क्रिमले डेकोरेसन गरेकी छु मैले। हजुरहरूसँग क्रिम छैन भने घरमा बनेको तरलाई घोलेर पनि लिन सक्नुहुन्छ। Happy cooking!